हामी चाहिँ न्यू दिल्लीबाट उत्तराखण्ड जाँदै थियौँ। अनि जाँदा जाँदा बाटोमा मकमक बास्ना आयो। अन्त के को बास्ना रहेछ भनेर गाडीबाट यसो बाहिर हेरेको त सक्खरगुडको फ्याक्ट्री पो रहेछ। अन्त म सक्खरगुड भनेपछि सानोमा एकदमै खाने, मलाई धेरै मनपर्ने मिठाई, त्यही कारणले गर्दाखेरि मलाई मनपर्ने मिठाई चाहिँ कसरी बनिँदो रहेछ त भनेर हेर्नु मन लाग्यो। अनि यसो बाहिर निस्केर फ्याक्ट्रीभित्र पस्यौँ हामी। त्यहाँनिर चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ सक्खरगुड बनाइराख्नु भएको थियो। अनि त्यो देखेर म छक्क परेँ। र मैले चाहिँ अब यो मेरो एउटा कन्टेन्ट पनि भइहाल्छ भनेर भिडियो पनि खिच्न मन लाग्यो। र त्यहाँको भैयाहरूलाई मैले सक्खरगुड मागेँ, अनि मलाई फ्रीमा खानु पनि दिइहाल्नु भयो धोक्रीमा हालेर। अनि आफूलाई सक्खरगुड जति मन परे तापनि त्यो बनाउने प्रोसेस अनि त्यसको त्यो कतिवटा कुराहरू हेर्दाखेरि चाहिँ अब कस्तो कस्तो लाग्ने क्या त, मलाई चाहिँ त्यस्तो फिल भयो। तरै पनि फाइनली त्यो बनिसकेर खाँदाखेरि चाहिँ कति धेरै मिठो हुन्छ भन्ने कुरा त तपाईँहरूलाई पनि थाहै भएको कुरा हो। र यसरी सक्खरगुड चाहिँ बनिँदो रहेछ भन्ने कुरा चाहिँ मैले लाइभ हेरेँ र क्यामेरामा क्याप्चर गरेर तपाईँहरूलाई पनि देखाइरहेको छु। र फाइनली सक्खरगुड चाहिँ यस्तो भइसकेपछि चाहिँ मार्केटमा आउँदो रहेछ। र यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।